दार्जीलिङ पुलबजार खण्डको रेलिङ ग्राम पञ्चायतको लोवर रेलिङ न्यू रोडमा विगत 6 मार्चदेखि आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको भव्यताको साथ सम्पन्न भएको छ। स्थानीय न्यू रोड भलिबल खेल मैदानमा सम्पन्न उक्त धार्मिक अनुष्ठानमा प्रमुख कथावाचकको रूपमा कालेबुङबाट आचार्य पुष्पराज मिश्र उपस्थित थिए भने उनैको नेतृत्वमा सप्ताहव्यापी संगीतमय भगवत कार्यक्रम आयोजना भएको थियो। यसैबीच यस धार्मिक कार्यक्रमलाई सफल बनाउन सहयोग गर्ने सम्पूर्णलाई आयोजक समितिले आभार प्रकट समेत गरेका छन् भने आयोजक समितिले क्षेत्रीय सभासद सतीश पोखरेललाई सम्मान जनाएको थियो।
नमस्कार सबैमा है। विशेष हामी लोवर रेलिङ पुराण आयोजक समितिको तर्फबाट एउटा सानो तपाईँहरू सबैलाई जानकारी दिन चाहन्छौँ। विशेष के हो भन्दाखेरि हामीले जुन श्रीमद् भागवत महापुराणको आयोजना गरेका थियौँ, आज अन्तिम दिन है, र आज हाम्रो पुराणको कार्यक्रम समाप्त पनि भएको छ। र विशेष चाहिँ हाम्रो कार्यक्रम सफल हुनुमा जति पनि हाम्रो महानुभावहरूले सहयोग गर्नुभएको थियो हामीलाई है, विभिन्न एउटा तर्फबाट, ती सम्पूर्ण सदस्यहरूलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। सर्वप्रथम हामी पुराण गर्ने भनेर जुन हामीले सरसल्लाह गरेर प्रथम पहलमा चाहिँ हामीले जहाँ जहाँ हामी डोनेसनहरू गर्नु गएको थियौँ, माग्नु होइन, एउटा सहयोग माग्नु गएको थियौँ, सपोर्ट माग्नु गएको थियौँ, जति पनि बाहिर बाहिरसम्म बस्नुभएका सिक्किम, दार्जिलिङ सम्पूर्ण ठाउँबाट हामीलाई जुन प्रकारले तपाईँहरूले आर्थिक सहयोग भन्नुभयो, हरेक सहयोग गर्नुभएको छ, ती सम्पूर्ण व्यक्तित्वहरूमा हामी पुराण आयोजक समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ है। त्यसरी नै कतिपय महानुभावहरूले हामीलाई गाडीहरू दिएर है कहाँ कहाँ जानुको निम्ति सहयोग गर्नुभएको छ, ती सम्पूर्ण व्यक्तिहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसरी हामीलाई विभिन्न समाज संस्थाहरूले पनि सहयोग पुर्याउनु भएको छ। तपाईँहरूले अब आर्थिक सहयोग पनि पुर्याउनु भयो। यसरी विभिन्न यहाँनिर भण्डाराहरू डेली चल्ने जुन भण्डारा थियो, ती भण्डाराहरूको प्रत्येक सामग्रीहरू पनि तपाईँहरूले सघाएर हामीलाई सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ है। ती सम्पूर्ण सङ्घ संस्थाहरू समाजहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसरी नै हामीलाई यहाँनिर अब साउन्ड सिस्टमहरू दिएर है, साउन्ड अपरेटर जुन पिके साउन्ड छ माथि सामसुमा, ती सम्पूर्ण पिके साउन्डको परिवारलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसरी नै हामीलाई यो कार्यक्रम सधैँ 7 दिनको कार्यक्रम टाढा टाढा पुर्याउनुमा जुन प्रकारले सहयोग गर्नुहुने हाम्रा मिडियाकर्मी, हाम्रो बिजनबारी साथै खोज खबर बिजनबारी मिडियाकर्मीलाई पनि हामी आयोजक समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। यसरी नै हामीलाई कथा सुनाउनु, यहाँ मिठो मिठो भजनहरू प्रस्तुति गर्नको निम्ति हाम्रो गुरुजीहरू टाढा टाढाबाट आउनुभएको थियो, उहाँहरूले पनि यो कार्यक्रम सफल हुनुमा उहाँहरूकै ठुलो योगदान छ होइन। ती सम्पूर्ण गुरुजीहरू, सम्पूर्ण भजन टोलीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसरी नै तपाईँहरूले हाम्रो कथाहरू, यहाँ भइरहेको कथाहरू अथवा यहाँ भइरहेको सम्पूर्ण कार्यक्रमहरू यहीँ आएर है अथवा टिभीमा हुन्छ, फोनमा हुन्छ, तपाईँहरूले जहीँ कुनै पनि तर्फबाट हेरिदिनु भयो, सुनिदिनु भयो, ती सम्पूर्ण भक्तजनहरूलाई पनि हामी सम्पूर्ण आयोजक समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र यसरी नै हामीलाई तपाईँहरूले अन्य हाम्रो अब कतिपय त हामीले अब योगदानहरू हामीले भुल्यौँ पनि होला, र तपाईँहरूले जति पनि बिजनबारी समुदाय, बिजनबारीमा बस्नुहुने सम्पूर्ण समुदायहरू जसले हामीलाई कतिपय सामानहरू दिनुभएको छ, कतिपय भण्डाराको चिजहरू दिनुभयो है, यहाँनिर लाग्नेहरू लुगा फाटाहरूदेखि लिएर हरेक सामानहरू तपाईँहरूले सामग्रीहरू दिनुभएको छ, ती सम्पूर्ण बिजनबारी पुलबजार रेलिङ सम्पूर्ण वरिपरि भेगमा रहनुहुने तपाईँहरूले कुन चाहिँ तर्फबाट हुन्छ हामीलाई सहयोग गर्नुभयो, ती सम्पूर्णमा हामी पुराण आयोजक समितिको सम्पूर्ण सदस्यको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। भन्दाखेरि चाहिँ हामीले अब यसपालि सर्वप्रथम है यो जुन पहल चलेको थियौँ र आज हामीले अनुभव गर्दाखेरि चाहिँ यो पहल सफल भयो। किन भयो भन्दा चाहिँ त्यो सबै तपाईँहरूको सहयोगले गर्दा भयो होइन। हामी आफैले मात्रै गरेर चाहिँ यो भव्य भएको, सफल भएको भन्दैनौँ हामी, किनभने टाढो टाढामा बस्नुहुने कहिले पनि यहाँ आउनु तपाईँ सफल हुनु भएन होला चाहेर पनि, ती सम्पूर्ण व्यक्तिहरूको पनि योगदान छ जसले गर्दाखेरि चाहिँ हामीले यस आयोजनालाई सफल गर्न योपालि होइन हामी सफल बन्यौँ।
राम्रो आयोजना पनि भयो, तर त्यो आयोजनामा चाहिँ सफल गर्ने योगदान चाहिँ तपाईँहरूमा छ है, जो चाहिँ सिक्किम दार्जिलिङ टाढो टाढोबाट पनि तपाईँहरू हुनुहुन्छ। र यसरी नै आउँदो दिनमा पनि हाम्रो फेरि पनि यस्तो पहलहरू हामी गर्नेछौँ होइन। यो धार्मिक कार्यक्रमहरू योपालि प्रथमपल्ट हो, फेरि दोस्रोचोटि तेस्रोचोटि पनि हामी आउँदो सालहरूमा पनि गर्नेछौँ। र तब पनि तपाईँहरूले हामीलाई केही न केही तर्फबाट योगदान पुर्याइदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ, सुझाव दिनुहुन्छ भन्ने हामी आशा बन्दै हाम्रो सम्पूर्ण चाहिँ के छ भन्दाखेरि हाम्रो अब यहाँनिर कतिपय हामीले तपाईँहरूले जुनै तर्फबाट पनि हामीलाई योगदान दिनुभएको छ। अब कति यहाँ पण्डाल बनाउनु पनि हामीलाई सहयोग गर्नुभएको छ होइन। अन्य धेरै अब यहाँनिर भण्डारामा डेली खट्नेहरू पनि छ, कोही दाउरा चिरिदिनु हुनेहरू पनि छ, के के सामग्रीहरू ल्याइदिनु हुने, कहाँ कहाँ गएर अब दुःख कष्टहरू हामीले नगरेको दुःखहरू पनि गर्नुभयो तपाईँहरूले होइन। त्यो चाहिँ अब हामीले सायद देख्नु पनि सकेनौँ, अनदेखा सहयोगहरू पनि छ कतिपय है। ती सम्पूर्ण सहयोगी हातहरूलाई चाहिँ हामी सम्पूर्ण आयोजक समितिको तर्फबाट एकै मुष्टमा है, कतिपय हामीले भन्नु पनि सकेनौँ होला, सायद छुट्न गयो होला। ती सम्पूर्ण अब सङ्घ संस्था सदस्यहरूले चाहिँ हाम्रो चाहिँ नाम छुट्न गयो भनेर चाहिँ तपाईँहरूले नसम्झिदिनुहोस्, किनभने हाम्रो अब सबैको हामीले अब ध्यानमा अहिले आउँदैन पनि है, कतिपय अब छुट्नै गयो होला पक्कै पनि। ती सम्पूर्ण सदस्यहरू जसले हामीलाई जसरी पनि सहयोग गर्नुभएको छ, ती सम्पूर्ण सदस्यहरूलाई चाहिँ हामी एकै मुष्टमा पुरानो आयोजक समितिको तर्फबाट अन्तमा धन्यवाद दिन चाहन्छौँ।